छिमेकी। ए हजुर हजुर हजुर।
म छिमेकी भाइ,
ओहो ल।
मैले चाहिँ लिएर आएको यहाँ बाजे बोजूलाई।
ल
ल्याउनु ल्याउनु जान्छु भनिरहनु भयो। अन्त ल के छोरीहरू आएको बेला।
भनेपछि ल रक गार्डन घुमाउनलाई हाम्रो बुवालाई उहाँहरूले ल्याउनु भएको रहेछ, उहाँको फ्यामिली होला। ओहो, बुवालाई घुमाउन ल्याउनु भयो?
हजुर हजुर,
ए कहाँदेखि आउनु भयो?
हाम्रो धरान 15।
ए धरान 15।
हजुर, बाबा हेर्ने यता भनेर भन्नुभयो कि हर्क साम्पाङको हेर्नु जाने भन्नुभयो।
ओहो, ए हजुर, त्यही त भनेको त।
अनि यी हेर्नु न यस्तो यी, अनि
ओहो, कहाँ कहाँ घुमाउनु भयो त बुवालाई? यता।
बुवालाई यतादेखि ल्याइयो, अघि यता लगियो धारा सिंहद्वार हेर्नु जाने भन्नुभयो।
हजुर। ए अब कता यता लाने?
अनि अब यहाँसम्म, अनि अब यी सक्नुहुन्न होला।
यता। हजुर, त्यही त नि।
अनि
ओहो, कति वर्ष पुग्नु भएको बुवा चाहिँ?
83।
83 वर्ष पुग्नुभयो।
हजुर, अलिक बिमारी हुनुभयो अगाडि नै, अनि 83।
ओहो। हजुर बुवा, अनि तपाईँलाई किन यहाँ घुम्न आउनु मन पर्यो त?
सानोमा
अब बुवा त यता बसौँ है त, अब
स्कुलमा पढेको।
यहाँ बसेर कुरा गरौँ न।
बसेर कुरा गरौँ है त। अब लु, अब हाम्रो बुवा बसेर कुरा गर्नुहुन्छ। यतानिर होला, यता
यता आउँछ, यता।
यहाँनिर बस्नुहुन्छ।
यहाँ
यहाँ किन्नेको हो कि?
हजुर।
ओइ ल्याउ रहेछ।
लु लु लु, यहाँ राखौँ भाइ,
ल ल बस्नु यहाँ।
लु लु बसौँ बसौँ।
ओहो, ल यस्तो बुवा पनि मेरो हर्क साम्पाङले बनाएको पार्क हेर्नु जान्छु भन्नुभयो है।
हजुर, जान्छु भन्नुभयो।
तपाईँ चाहिँ छोरी, तपाईँ चाहिँ छोरी, ठुलो छोरी।
छोरी, ठुलो छोरी हो म। ओहो, ठुलो छोरी म।
योभन्दा अगाडि आउनु भएको थिएन होला।
उहाँ आउनु भएको थिएन, बाबा त अब बिमारी हुनुहुन्थ्यो, अनि आउनु भएको थिएन।
हजुर।
हामी चाहिँ त अब 2-3 पटक भयो म त आएको। अलिक सजिलो, अब अलिक सजिलो।
ए हजुर हजुर। बुवा यति धेरै जाँगर छ होला हजुरलाई यहाँ आउनु, बिरामी हुनुहुँदो रहेछ।
म त सानोमा स्कुलमा
यति खासै राम्रो बोल्नुहुन्न बाबा।
ए हजुर हजुर। ओहो,
स्कुल त्यो ठाउँमा पढेको
पहिला यहाँ स्कुल थियो, पढ्नुहुन्थ्यो?
सानो
भोजपुर सानो दुम्मामा
ए हजुर।
पढ्नु
पढेको भन्नुहोस्।
ए भोसुमा पढ्नु भएको। ओहो, अनि यो यसरी बनाएकोहरू चाहिँ पहिला भिडियोमा चाहिँ हेर्नुहुन्थ्यो, टिभीमा हेर्नुहुन्थ्यो, घरमा टिभीमा देख्नुहुन्थ्यो र आउनुभएको हो?
घरिघरि आउने
ए अलि हेर्दा बुवा यस्तो उमेरमा आइरहनु भएको छ भनेपछि उहाँले भनेपछि मेरो हर्क साम्पाङजीले बनाएको पार्क हेर्न जान्छु भनेर आउनुभयो।
अब पहिला अब यो आफ्नो परान जानुभन्दा अगाडि अनि एकपटक चाहिँ अब आमा बुवालाई अब घुम्छु भनेर भनिसक्नुभयो होइन।
हजुर।
अनि अब आमाले पनि भन्नुभयो बाबालाई लैजाउँ, अनि तिमीहरू पनि भेला यसो भेलिएर चाहिँ 2-3 जना भएर लैजाउँ भन्नुभयो। अनि आमा यता अहिले आउँदै हुनुहुन्छ बहिनीहरूसँग।
आमा चाहिँ कता हुनुहुन्छ? ए आउँदै।
अनि त्यहाँदेखि चाहिँ अब लु लैजाउँ न त भनेर हिजो पनि हामी ठिक पऱ्यौँ, हिजो नि ठिक परियो।
हजुर हजुर।
अनि पानीले दिएन, आज नि यी सबै भिजेर पानी पानी त्यसै घुमायौँ।
त्यही त बुवा आमाको इच्छा हेर्नु त, तपाईँहरूलाई छोराछोरीले पुरा गरिदिनु भयो।
हजुर हजुर
अब नजिकै थियो र को त अब यहाँसम्म ल्याउनु भयो भनेपछि उहाँको बुवा आमा दुवैजनाको इच्छा थियो कि यहाँ घुम्नको लागि।
हजुर हजुर, यहाँ इच्छा थियो थुप्रै नै। उहाँमाथि त्यो धारा चिन्डोमा चाहिँ पानी झरेको रहेन रहेछ।
हजुर हजुर।
अनि त्यहाँनिर पुग्नुभयो राम्रोसँगले, एकदम खुसी हुनुभयो, एकदम खुसी हुनुभयो, एकदम खुसी हुनुभयो। अनि त्यहाँदेखि चाहिँ अब त्यो आरा काटेको ठाउँमा पनि अब गइयो।
पहिला उहाँ हजुर
अनि त्यहाँनिर एकदम खुसी हुनुभयो, अब चाहिँ जाने भन्नुभयो र अनि यता एकताल चाहिँ घुमाउँ भनेर चाहिँ यहाँ खुलाएको
पछि हाम्रो बुवाहरूले पहिला यो बाटो नुन बोक्नु भएको थियो हो।
हो नि, हो नि। अब अनि अब 84 83 पुग्नु भएको बुढो मान्छेले यहाँ कति हिँड्नुभयो होला, यताउति कति हिँड्नुभयो होला, थुप्रै हिँड्नुभयो नि।
पनि हुन्छ।
अनि अहिले यति बेला चाहिँ यस्तो हुँदाखेरि मलाई पनि लैजाऊ न, म पनि घुम्छु भन्नु थाल्नुभयो। यसो कुनै बेला राम्रो बोल्नुहुन्छ, कुनै बेला चाहिँ अब राम्रो बोल्नुहुन्न।
हजुर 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 हजुर।
अनि अब पुरै आउनु पर्यो भनेर मलाई पनि म के एकदम अनि
उहाँ चाहिँ कान्छी छोरी हो।
आउँदै हुनुहुन्छ नानाहरू पनि।
भएर अनि
र बुवा तपाईँहरूले पहिला नुन बोकेर हिँडेको बाटो यो
मात्रै के होइन, त्यतिकै पनि हिँड्ने, त्यतिकै पनि हिँड्ने।
त्यतिकै पनि हिँड्यो। कति वर्ष के अरे कति दिनमा पुग्नुहुन्थ्यो भोजपुर?
म आउनु जानु गर्ने त्यही घरबाट
कति दिनमा पुग्नुहुन्थ्यो धरानबाट उता घरमा पहाड?
पहाडमा 1-3 दिन लाग्यो।
3 दिन लाग्थ्यो।
ए 3 दिन ठिकै भन्नुभयो, 3 दिन लाग्ने।
आउनु 3 दिन, जानु 3 दिन बुवा।
म चाहिँ 3 दिन 3 दिन 6 दिनमा
खुसी हुनुभयो आज यहाँ देखेर?
हो त।
सबैलाई ओके thank you
ए हो, धन्यवाद। अनि यहाँ जुन के अरे मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ त? आशीर्वाद दिनु पर्यो बुवा हजुरले।
धेरै होस् हाम्रो कुराबाट, हाम्रो राई भाषाबाट
हजुर
राम्रो बुद्धि ल्याओस्, ज्ञान ल्याओस्, हराएको कुराहरू सिकाओस्, राम्रो ऋणगर
हजुर हजुर,
थोरै त बोल्नु भएको।
आमा आपाहरूले मन गरेको चाहिँ पुगोस्, भगवान्ले
पुगोस् है बुवा। हजुर,
पनि पुर्याइदियोस्।
पुऱ्याइदियोस्।
दाहिने हुनुपर्छ, दाहिने हात, भगवान् दाहिने हात।
हजुर हजुर हजुर। भनेपछि आज तपाईँले जुन भर्खरको 16 वर्ष 15-16 वर्षको केटाकेटी उमेरमा नुन बोकेर हिँडेको बाटो यो बुढेसकालमा पनि देख्न पाउनुभयो। कतिको परिवर्तन भएछ बुवा? कतिको परिवर्तन भएछ पहिला भन्दा अहिले कस्तो भएछ?
आजभोलि भयो भयो राम्रो छ।
राम्रो छ?
यहाँमा उहिलेदेखि नै आउँदै जाँदै गर्दै थिएँ,
हजुर हजुर।
तर आइपुगेको थिइनँ।
हजुरको नाम भनिदिनुहोस् त बुवा।
चित्रमान राई,
टिकामान राई,
चित्रमान राई,
चित्रमान राई
चित्रमान राई। के कुन राई हुनुहुन्छ?
चित्रमान राई जेठो।
एकको
ए हजुर हजुर हजुर
कुमारी चित्रमान राई।
हजुर। हुन्छ बुवा, हजुरसँग कुरा गर्न पायो, धेरै धेरै खुसी लाग्यो होइन।
धेरै
यस्तो अवस्थामा पनि पार्कहरू घुम्न आउनुभयो, जुन चाहिँ अब मेयर हर्क साम्पाङजीले परिकल्पना बनेको पार्कहरू होइन, तपाईँको इच्छाहरू पुरा गरिदिनु भयो, तपाईँको छोराछोरीहरू लिएर आउनुभयो, छोराछोरीहरूले होइन।
मेरो
ओहो,
मनको कुरो चाहिँ पुग्यो।
पुग्यो।
एक दिन चाहिँ पुगिराख्नुलाई भन्थे छोराहरू छैन, दुई भाइ तिन भाइ छ छोराहरू,
ए 3 भाइ हुनुहुन्छ। छोरीहरू चाहिँ कति हुनुहुन्छ?
छोरीहरू दुई भाइ।
2 बहिनी।
चार बहिनी हो, बाबाले बिर्सिनु भयो।
ए 4 बहिनी।
चार बहिनी, एक बहिनी खस्यो, हामी चाहिँ अहिले तीन बहिनी छौँ, चार बहिनी हो।
बुवा के भन्न चाहनुहुन्छ त? छोराछोरीहरूलाई यहाँ ल्याइदिनु भयो, मनको इच्छा पुरा गरिदिनु भयो तपाईँको छोराछोरीलाई धन्यवाद।
भने धन्यवाद।
हजुर
के तपाईँ जस्तै हुनुपर्छ, हुनुहोस्, होस्, बुद्धिजीवी होस्, ज्ञानले होस् भन्ने कुरा मान मान मन मन जाओस्, कहीँ फेर फेर फरक नपरोस्।
हजुर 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 हजुर। हुन्छ बुवा, हस्, thank you बुवा, हस्, thank you. हुन्छ, हजुर, हुन्छ,
Very good.
very good अरे।
भेरी गुड हो। लाउरे हुनुहुन्छ क्या हौ? पहिलाको लाउरे हो तपाईँ?
होइन पढेको अरे।
ए पढ्नुभएको हो, स्कुल पढ्नुभएको बुवा।
पढेको, स्कुल पढेको
हुन्छ, हस्।
हजुर,
अरू केही भन्नु मन लागेको छ हजुरलाई?
होइन कोही छैन,
छैन, त्यस्तो छैन। केही भन्नु मन लागेको छ भने भन्नुहोस् यहाँबाट। तपाईँको यो आवाज, यो तपाईँको फोटो संसारभरले हेर्नुहुन्छ, त्यसपछि अब छोराछोरीले पनि पछिसम्म हेर्नुहुन्छ हजुरको फोटो, भिडियो, हजुरले बोलेको कुराहरू नाति नातिनीले हुनुहुन्छ होला होइन?
आमा पनि छ।
आमा पनि हुनुहुन्छ।
बोजू
ल हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ ल, हाम्रो बोजू पनि हुनुहुन्छ,
ओ बोजूमा।
आमा पनि, आमा ऊ आमा नि हुनुहुन्छ।
आमा पनि आउँदै हुनुहुन्छ र आमालाई पनि यहीँ राख्नु होला सँगै
हजुर आमा आउनु यहाँ बस्नु बाबासँग एकताल।
एकताल।
सबैले संसारले हेर्छन्। अनि कुन कुन चाहिँ च्यानल हुनु?
हजुर, मेरो सुनसरी अनलाइन।
ए सुनसरी अनलाइनलाई धेरै धेरै धन्यवाद।
हुन्छ ल आमा, तपाईँ पनि घुम्न आउनुभयो बाबासँग?
तपाईँहरूलाई फुलोस् फलोस्।
आएको हो।
हजुर, ओहो, पहिलोचोटि आउनु भएको हो आमा?
म होइन, म 4 खेप भइसक्यो आएको।
ए 4 खेप भइसक्यो। ए बुवा चाहिँ पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि बलैले लिएको यी यस्तो बुढा मान्छे,
बिरामी हुनुहुँदो रहेछ होइन?
बिरामी, हिँड्नु सक्नुहुन्न, घरको घरै, अनि अझ त डुलाएको
हजुर हजुर हजुर। यस्तो पानीमा पनि तपाईँले घुम्न लिनुभएछ नि आमा बुवालाई?
ल्यायौँ त।
हजुर
अब ल्याउनु ल्याउनु जान्छु भनिरहनु भयो। अन्त लखे छोरीहरू आएको बेला कसो
हजुर हजुर। भनेपछि तपाईँको बुवाको इच्छा पुरा गरिदिनु भयो तपाईँहरू सबैजना मिलेर।
हो, इच्छा गरिदिएको। यो ठुली छोरी माइली कान्छी हो, माइली उतो पल्लो।
हजुर। र आमा तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
त्यति नै 83 नै।
ओहो, 83 वर्ष नै?
बाबा 4 दिनको चाहिँ
अलिकति आउनु त आमा, अलिकति आउनुहोस् त तपाईँ।
5 दिनको।
5 दिनको बहिनी हुनुहुन्छ।
ए, 5 दिनको।
हजुर हजुर।
मागेर बिहे गर्नुभयो कि आमालाई? मागेर बिहे गर्नुभयो
हाम्रो ज्ञानै त
मागेरै
कि मन पराएर तानेर लानुभयो पहिलाको?
थिएन।
होइन, मागेरै गर्नुभयो।
मागेरै पञ्च बाजा ठोकेरै बिहा गर्नुभएको अरे।
जान्दै त थियौँ के केटाकेटी नै थियो। 14 वर्ष उहिलेको समयमा उहिलेको मान्छे के
कति वर्षमा बिहे गर्नुभयो आमा?
14 वर्ष।
ओहो, 14 वर्षमा तपाईँहरू बिहे गर्नुभएको, अहिलेसम्म जोडी छुटेको छैन।
15 सालमा हाम्रो बिहा भएको हो।
15 सालमा बिहे भएको।
जोडी छुटिएको छैन यही एकदमै।
आमा बुवा एकदम मिलनसार हुनुहुँदो रहेछ।
नै कोही उस्तै उस्तो के अब मर्नु पनि सँगै मर्छु होला,
ओहो, होइन त्यसो
सँगसँगै जन्मियौँ।
त्यही त नि, फेरि 84 वर्ष नै हुनुहुँदो रहेछ दुवैजना होइन?
हजुर,
83 वर्ष एउटै साले हुनुहुँदो रहेछ।
एकै सालको।
हजुरको नाम चाहिँ के हो आमा?
मेरो लक्ष्मी राई हो,
लक्ष्मी राई।
लक्ष्मी कुमारी राई।
लक्ष्मी कुमारी। आमा, अनि यो पार्कहरू कसले बनाएको थाहा छ हजुरलाई?
हजुर, के जति
यो पार्कहरू कसले बनाएको थाहा छ?
थाहा छ त, साम्पाङ राईले।
कसले बनाउनु भएको? साम्पाङ राईले।
हजुर,
पहिला पनि घुम्न आउनु भएको थियो होइन?
आएको आज समेत 4 चोटि भयो म आएको। ऊ बाउ चाहिँ अझै हो पहिलाचोटि लिएको।
र टिभीमा चाहिँ तपाईँहरूले देख्नुहुन्थ्यो होला होइन?
हजुर,
बाउले चाहिँ बुवाले चाहिँ टिभीमा देख्नु भएको थियो होला।
मेरो छोराछोरी पहिलादेखि यही ठाउँ
बाउले
हजुर, यहीँ जन्मेको।
जन्मेको, कोही छोरा हुर्किरहेको छ, अनि
हजुर हजुर।
मान्छे प्राय नि
छोरीहरू दुईवटा छोरीहरू छ।
ए, र आमा के भन्न चाहनुहुन्छ त?
हजुर,
हाम्रो सम्पूर्ण देश विदेशबाट तपाईँहरूलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खोइ के भन्नु चाहनु, राम्रो धन्यवाद भन्छु
धन्यवाद भन्छु। र यहाँ जुन मेयर हर्क साम्पाङ हुनुहुन्छ नि, उहाँलाई चाहिँ के आशीर्वाद दिनुहुन्छ?
साम्पाङलाई, हर्क साम्पाङ।
हजुर हजुर हजुर
के आशीर्वाद, यस्तै राम्रो राम्रो बनियोस्, बनाइसक्नुभयो पनि अब धेर जस्तो अब अझै बढाउँदै लानुहुँदैछ, अझै राम्रै बनियोस् भन्ने हाम्रो आशा छ।
हजुर, राम्रै बन्यो आशा छ है।
हो
त्यो मेरोमा पनि जुन मेयर हर्क साम्पाङजीले बनाएको परिकल्पना बनेको पार्कहरू घुम्न आउनु भएको छ हाम्रो बुवा आमालाई दुवैजनालाई धेरै धेरै धन्यवाद। कृपा स्वास्थ्य लागेको कामना हाम्रो बुवालाई, बिरामी हुँदो रहेछ होइन?
हजुर।
Yes, my God, my God, thank you.
हजुर, Thank you. हुन्छ हुन्छ बुवा, हस्, thank you. हस्, दुवैजनालाई धन्यवाद।
खुट्टा हुँदैन, हात हुँदैन।
त्यही त नाना, बुवा आमालाई जुन बुवा आमाको इच्छाहरू छोराछोरीले कतिले पुरा गर्न सक्नुहुन्न होइन, तर तपाईँहरूले पुरा गरिदिनु भयो होइन।
हजुर हजुर हजुर।
पानी पानीमा पनि अघि पानी पानी मैले यहाँबाट निहालिरहेको थिएँ, हेरिरहेको थिएँ, पिङ्क कलरको कलर लुगा लाउने बोकेर लिँदै हुनुहुन्थ्यो होइन, त्यो धरानबाट यता बोकेर लिँदै हुनुहुन्थ्यो भनेपछि हेर्नु त।
अनि पानी पानी ए देख्नु भएको थियो? हजुर हजुर। होइन, थुप्रै भयो घुम्नु जाने, यहाँ हर्क साम्पाङको ओसो जाने जाने भन्नुहुन्छ कि, अनि लु जाउँ न त, हिजै आउँ भने हिजो नि पानीले, अनि आज पनि ज्वाइ होस् है, पानी पानी नै भए पनि लैजाउँ न त भनेर नि एकछिन लिएर आएको नि।
ए हजुर,
अब बुढेसकालमा के गर्नु, मन पुग्दो रहेछ, हात खुट्टा हुँदैन।
हाम्रो साम्पाङ राई,
ओहो, त्यही त उहाँहरू पहिला नुन
अँ
हाम्रो
बोकेर हिँडेको बाटो रहेछ होइन।
हजुर हजुर।
गाउँमै साम्पाङ राई
हजुर
स्कुल त्यहाँ पढेको, पढ्दाखेरि
हजुर हजुर
साम्पाङ राईले
ए बोल्नुहुन्छ होला, यो लगाइदिउँ न, यो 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 कता हो यस्तो?
हजुर
लु स्कुल पढ्दा के भन्नुभयो अरे?
स्कुल पढेर देख्नु पाइयो इष्टमित्रलाई, जति भएको इष्टमित्र
ए इष्टमित्रलाई देख्नु पाइयो होइन?
मेरोमा मनमा भएको रहेछ।
अँ
हजुर
र आज पनि तपाईँलाई राम्ररी कुरा दिनुहोस्, कुरा बुझ्नुहोस्, के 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 भन्दछ भन्ने कुराहरू तपाईँहरूले लिइदिनुहोस् भन्ने कुरा मेरो।
हजुर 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 हजुर।
बोल्नु त हुन्थ्यो नि, अब कति गफ गर्नु मन लाग्छ नि, तर के गर्नु सक्नुहुन्न, यस्तै हो।
बोल्नु खुब गफ गर्नुहुँदो रहेछ है उहाँहरू है। अब उनीहरूले धेरै पार्कहरू खोजिदिनुहुन्छ होइन।
हजुर हजुर, त्यही त, अब बुढेसकाल लाग्यो,
कस्तो लागिरहेको छ त हजुरलाई आमा बुवाको इच्छा पुरा गरिदिनु भयो होइन? कतिपय छोराछोरीले इच्छा पुरा गर्नु सक्नु हुँदैन होइन, तपाईँहरू अब सँगै हुनुहुँदो रहेछ होइन।
खुसी नै लाग्यो। हजुर हजुर,
कि कहाँदेखि भेट्न आउनुभयो आमा बुवालाई?
होइन हामी झापाबाट हो।
झापाबाट
हजुर हजुर, मतलब हामी दुईजना दमकबाट, जेठी दिदी काँकरीभिट्टा।
ए भने चारजना दिदी बहिनीहरू भेट भएर होइन।
हजुर हजुर, बाबाको मुख हेर्न आएको नि।
यहाँ बाबाको मुख हेर्न आउनुभएको बुवा छोरा छोरीहरू तपाईँको मुख हेर्न आउनु भएको छ अस्तिको
हजुर,
हजुर,
दिन होइन, खुसी हुनुहुन्छ?
हजुर, छोरीहरू छ, यहाँ पनि छोरी अर्को पनि छ, अर्को पनि छ,
अर्को पनि हुनुहुन्छ?
अर्को पनि छ नि छोरी।
छ
कुन छोरी हौ?
छोरी नाति नाति आउँदैछ।
नातिनी? को? म नातिनी
अनि
हो, म नातिनी हो।
हो त,
ए लु भएन भएन भएन,
कसरी हुँदैन, हुन्छ, मलाई थाहा छ नि।
अनि म नातिनी हो त।
अनि छोरी मेरो नातिनी, तिमीहरूको छोरीहरू,
ए अँ
ए हाम्रो छोराछोरीहरू हो।
छोराछोरीहरू
ए मैले पो बुझिनँ रहेछु त हौ। अनि
छोरा नाति भन्नुको कुरो।
हजुर, अँ त्यही त, घाम पनि लागिदियो, रमाइलो लाग्यो, खुसी लाग्यो।
रमाइलो भयो, खुसी लाग्यो।
हजुर
अब जाउँ त हामी,
तपाईँहरू के अरे तिनजना छोरीहरू अनि छोराहरू
अब जाउँ,
हजुर,
कतिजना?
अब भयो नि।
तिनजना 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 हुनुहुन्छ दाजुभाइहरू।
भयो, अब जाउँ, अब
कस्तो इच्छा हेर्नु त, उहाँले पहिला टिभीमा देखाइरहनुहुन्थ्यो घरमा चाहिँ उहाँ यो पार्कहरू यो ठाउँहरू चाहिँ बुवालाई।
हजुर हजुर हजुर, कहिले कहिले हेर्नुहुन्छ, त्यति आँखाले भ्याउँदैन, हेर्नु पनि पाउन्न, झिन्झेट मान्नुहुन्छ। अब बुढेसकाल लाग्यो नि त, आँखाले पनि भ्याउँदैन, त्यस्तै हो। यस्तै हो, कुरै कुरामा सुन्नुहुन्छ, अनि हामीले कुरा गरेको यसो सुनिलाउनुहुन्छ कि, त्यही भएर चाहिँ अनि कुरा गर्नुहुन्छ, अनि जानु मन लागेको त्यही भएर। ल अब के गर्ने, जाने हो?
हामी म पनि आएको
जानु?
नाम पनि
हजुर
छैन।
भनिदिनु।
हजुर, मेरो रिता राई। हजुर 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 हजुर
झापाबाट
आइयो घुमियो।
तपाईँ पनि फर्स्टचोटि हो कि नाना कसो?
हजुर
तपाईँ पनि फर्स्टचोटि हो?
हजुर, होइन होइन, म त पुरानै हो, 2-4 साल भइसक्यो आएको।
तपाईँ पनि पहिलोचोटि हो यसमा? ए हजुर हजुर।
यो आमालाई लिएको 2-3-4
हेर्नु त।
सुरुवाल पनि ल्याउँछ नि
साल भइसक्यो,
ए खुट्टा नटेक्ने रहेछ होइन?
उठाउन भनेर
यही खुट्टा नभएर त।
किन्नु पर्ने।
जेठी छोरीलाई बोलाउनु
जेठी छोरी
ल, जेठी छोरीलाई बोलाउने अरे यहाँ। अब जाने अरे, जाने
ऊ त्यहाँ फोटो खिच्नु लाउनु बुवालाई, ऊ त्यहाँ पहिला पहिला नुन बोकेर ढाका आमा फोटो खिच्नु भयो आमा त्यहाँ फोटो खिच्नु भयो?
त्यहाँ खिचिसकेको।
ए बुवालाई पनि खिच्नु लाउनु नि। अनि धरानी जाने हो अब,
हामी अहिले लेखमा छौँ है,
धरान जाने
धरान जाने बुवा? ए अब धरान जाने आज।
धरान जाने अरे। यहाँ अब पहाडमा आउनु भएको छ अहिले।
जेठी छोरीलाई चाहियो अरे, जेठी छोरी ठुलो मान्छेलाई
जेठी छोरी चाहियो अरे, हामीहरूलाई चाहिएन अरे।
हामी लडाउँछु भनेर दाजु नानीहरूले लडाउँछ
अँ
ए यहाँ दह्रो हुनुहुन्छ नि नाना, दह्रो हुनुहुँदो रहेछ नि त नि।
भन्थ्यो। हजुर
अहिले अब एकछिन मात्रै हो, अहिले एकछिनमा फुत्रो फुत्रो भयो।
लो मेरो बाबालाई लान्छु नि म।
ए ल हो नि हो नि, ओहो ल।
जेठी छोरीलाई चाहियो अरे।
हजुर चाहिँ छोरा
म चाहिँ अब उहाँ छिमेकी,
तिमी भाइ
छिमेकी? ए हजुर हजुर हजुर,
म छिमेकी भाइ,
अनि
मैले चाहिँ लिएर आएको यहाँ बाजे बोजूलाई।
ओहो ल ल फोटो खिच्नु भयो त नाना हजुर? हजुरहरूको ओहो बुवाको
मैले यहीँनिर मात्रै खिचेँ बाबालाई। अब यी यसरी गर्नुपर्छ कि अलिक भने जस्तो फुर्सद पाइएन।
एकछिनमा एकछिनमा त्यहाँ राखेर खिच्नु नि तपाईँहरूको सम्झना। ल
भयो
अब चाहिँ घर जानु खोज्नु भएको छ, अघि नै जानु खोज्नु भएको थियो।
अब धरान जाने अरे
ए
अनि
बाजे।
ल
अन्त अब चाहिँ सन्तोक भयो बाबालाई।
सन्तोष भयो बुवा आमालाई पनि सन्तोष भयो, तपाईँहरूलाई पनि सन्तोष भयो होइन?
अब हजुर हजुर मलाई सन्तोक भयो।
तपाईँ विशेष गरेर चाहिँ हजुर।
मैले पहिले पनि उता पनि लगेको थिएँ, काठमाडौँतिर पनि घुमाएँ।
ए
अनि त्यहाँदेखिको फेरि पोखरा चाहिँ लाने विचार थियो, अब यस्तै भइहाल्नु भयो, बिमारी हुनुभयो कि।
हजुर, अलिक बिरामी हुनुभएछ होइन? ओहो खुट्टा नटेक्ने हो बुवाको?
अनि हजुर पेरेलेस अनि पेसरले
ए हजुर, प्रेसरले हान्नु, प्रेसरले। ओहो
अनि त्यहाँदेखि चाहिँ अब यस्तै हुनुभयो बाबा। अनि आमालाई चाहिँ अस्ति पनि घुमाएर ल्याएँ।
हजुर हजुर।
अनि अहिले आमा चाहिँ अलिक सक्नुहुन्छ, बाबा चाहिँ त्यस्तै हो, प्रेसरले हानेर चाहिँ यस्तो हुनुभयो।
आमा चाहिँ अलिक सक्नु हुँदो रहेछ होइन? ओहो।
अनि अलिक राम्रो पनि बोल्नुहुन्न बाबा, सक्नुहुन्न बोल्नु।
हजुर हजुर। तर कति इच्छा गर्नु हुँदो रहेछ नि बुवाले बोल्नुको लागि चाहिँ।
हजुर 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 हजुर।
ओहो। कति पहिला टिचिङ गर्नुभयो हो? पहिला पढाउनु हुन्थ्यो?
पहिला टिचिङ चाहिँ होइन, यस्तै यसो घुम्नुहुन्थ्यो, यस्तै कता कता यसै हिँडिराख्नुहुने, धेरै राम्रो हुनुहुन्थ्यो हाम्रो बाबा।
हजुर। ओहो। ओहो।
अहिले यसो हुनुभयो।
ओहो। समाजसेवी हुनुहुन्थ्यो क्यारे हो?
हजुर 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 हजुर।
ओहो।
मेरो गाउँमा स्कुल छ कि, अनि गाउँकै स्कुलमा
हजुर।
तिर चाहिँ पढाउँथे,
पढेको
ए ओहो।
पढ्थेँ भन्नु न।
ओहो।
आपा
पढेको थिएँ।
ल यसरी उहाँले लिएर आउनुभएको छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, खुसी पनि लाग्यो, मेरो बाबालाई राम्रो देखाउनु है।
हुन्छ, thank you हजुरहरूलाई। हजुर। हो, अब तपाईँहरूले यो पछाडि भिडियो हेर्नुपर्छ होइन।
हजुर हजुर हजुर
अब मान्छेको चोला हो होइन, कतिखेर के हुन्छ थाहा हुँदैन।
हजुर
तपाईँ बुढा बुढी यसरी घुम्न आएको देख्दाखेरि चाहिँ तपाईँहरू एउटा फ्यामिलीले लिएको देख्दाखेरि चाहिँ एकदमै हाम्रो जुन पनि कतिपय हाम्रो देश विदेशमा हुनुहुन्छ दिदीबहिनीहरू दाजुभाइहरू होइन, उहाँहरूको इच्छा पनि हुन्छ आफ्नो बाबाआमालाई घुमाउनको लागि, तर समय हुँदैन होइन।
हजुर हजुर हजुर
तर तपाईँहरूले त घुमाइरहनु भएको छ नि त होइन, तपाईँको बुवा आमाको इच्छा पुरा गरिदिनु भएको छ होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हो नि त।
हजुर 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 हजुर। ठुलो कुरा हो हजुर, यति चाहिँ मलाई पनि लाग्छ मेरो आमा बाउलाई।
हजुर।
ए अनि राखेको छ नि त, अनि घुमाउनु पाउँदा मलाई अति खुसी
तपाईँ यहाँ फोटो नखिच्ने,
हो हो।
लाग्यो, अति नै।
यहाँ फोटो
फोटो त खिच्ने हो खै अब। अनि बाबालाई
बाउलाई एकछिन पर राखेर आउनु नि त है।
सिटीमा राखेर आउनु।
ल
सिटीमा झन् त्यहाँ राख्नु एकछिन, अनि त्यसरी खिच्नु न।
हजुर, छिटो जाने भन्दै हुनुहुन्छ, सक्नु पनि हुन्न नि त।
ओहो। त्यही त, अब कतिपय कडा हुँदो रहेछ।
अनि कडा पो हुनुहुन्छ त हाम्रो बाबा त, अनि कडा हुनुहुन्छ। ल छिटो छिटो हिँड्ने है, छिटो छिटो हिँड्ने हाम्रो बाबा।
धरान 15 बस्नुहुन्छ बाबाहरू चाहिँ अहिले?
हजुर, म चाहिँ मेरो चाहिँ झापा हो घर
हजुर।
बुवाको चाहिँ धरान
चाहिँ।
बुवा चाहिँ धरान
15।
हजुर।
15 निरञ्जन बस्ती
ए
अनि बाबा आमालाई यति गर्नु पाइयो, धेरै नै खुसी लाग्छ।
आमा हजुर।
अब जिन्दगी त हाम्रो नि यस्तै हो नि त।
हो, एकदमै हो नि।
हजुर, फेरि फेरि फर्केर आउनेवाला त केही पनि छैन होइन।
हो, आउँदैन। हजुर हो नि।
अनि यहाँ हाम्रो हर्क साम्पाङजीले चाहिँ एकदमै राम्रो गर्नुभयो र हामीलाई पनि साह्रै अति खुसी, यी बुढाबुढी नसक्ने वृद्धहरू पनि साह्रै खुसी।
हो,
लु यहाँ एकछिन बसौँ होला।
खुसी। यहाँ यता बस्ने अलिक सजिलो होला।
हजुर लु अनि जाने है आपा, अनि जाने हाम्रो बाबा बिसाउनुहुन्छ नि त।
हो त।
अनि
उता अरे।
यहाँ चिसो छ, चिसो चिसो छ।
यता अझै, अनि यहाँ त पानी झर्दैछ नि त, यहाँ
यता।
ल हुन्छ हजुरहरूलाई धेरै धन्यवाद, नानाहरूलाई बुवाहरूलाई पनि धेरै
पानी झरौँ। हजुर, तपाईँलाई पनि
तपाईँहरूलाई पनि
धन्यवाद।
धेरै धेरै
धेरै
हुन्छ
धन्यवाद,
धन्यवाद छ।
हुन्छ हुन्छ।
एकदमै खुसी लाग्यो।
ल बस्नु।
दर्शक महानुभावहरू, उहाँहरू चाहिँ आज धरान शमशेर पार्क रक गार्डन, रोज गार्डन घुमेर फर्किँदै हुनुहुन्छ। पक्कै पनि उहाँहरू यत्रो उमेरमा पनि यो उमेरमा पनि बोकेरै उहाँले लानु भएको छ। बिरामी हुनुहुँदो रहेछ र पनि उहाँ गार्डन घुम्न आउनुभएको छ।